हेलो साथीहरू, नमस्ते अनि कोनिचिवा। आज चाहिँ हामी जापानिज भाषा अन्तर्गतको N5 लेभलको लेसन 3 को भोक्याबुलरीहरू अर्थात् वर्ड मिनिङहरूलाई अध्ययन गर्नेछौँ। सो लेसन 3 मा रहेको सबैभन्दा पहिलो वर्ड रहेको छ कोको। कोको भनेको यहाँ भन्ने अर्थ दिन्छ है त, आफूभन्दा नजिक अथवा आफूबाट नजिक देखाउनु पर्दाखेरि यो चाहिँ ठाउँ विशेषलाई बुझाइन्छ है त। यो शब्दले चाहिँ ठाउँ विशेषलाई बुझाउँदछ। त्यसै गरी सोको छ। सोको भनेको त्यहाँ, यो चाहिँ आफूबाट थोरै नजिक भएको ठाउँलाई देखाउँदाखेरि चाहिँ सोको भनेर भन्ने गरिन्छ। र त्यसै गरी आसोको छ। आसोको भनेको चाहिँ ऊ त्यहाँ भन्ने अर्थ दिन्छ है त। यसले पनि ठाउँलाई आफूबाट पर भएको ठाउँलाई देखाउँदाखेरि चाहिँ आसोको भनेर युज गरिन्छ। हामीले लेसन 2 मा पढ्दाखेरि कोरे, सोरे अनि आरेको युज गर्न सिकेको थियौँ र कोरे, सोरे, आरे भनेको चाहिँ वस्तु विशेषलाई जनाउँछ भने कोको, सोको, आसोकोले चाहिँ ठाउँ विशेषलाई जनाउँछ। दोको छ। दोको भनेको कहाँ, दोको भनेको कहाँ, कोचिरा भनेको यतातिर। अब अघि कोको भने चाहिँ कोचिरा भन्यो भने चाहिँ यतातिर, र यो कोचिरा भनेको चाहिँ कोकोको पोलाइट फर्म हो है त। कुनै पनि व्यक्तिलाई रेस्पेक्ट गरेर बोल्नु पर्दाखेरि कोकोको सट्टा कोचिराको युज गर्यो भने रेस्पेक्टिभ वे हुन जान्छ है त। त्यसै गरी सोचिरा छ। सोचिरा भनेको त्यतातिर अथवा त्यहाँ, यो पनि सोकोको पोलाइट फर्म। आचिरा भनेको ऊ त्यतातिर अथवा ऊ त्यहाँ भनेको हो, यो पनि आसोको पोलाइट फर्म भन्ने बुझिन्छ है त। त्यसै गरी दोचिरा छ। दोचिरा भनेको कतातिर अथवा कहाँ, दोकोको पोलाइट फर्म चाहिँ दोचिरा हो है त। क्योसी भनेको कक्षा कोठा अथवा क्लासरुम, क्योसी भनेको कक्षा कोठा अथवा क्लासरुम। स्योकुदो, स्योकुदो भनेको भोजनालय अथवा क्यान्टिन, स्योकुदो भनेको क्यान्टिन। जिमुस्यो, जिमुस्यो भनेको कार्यालय अथवा अफिस, जिमुस्यो भनेको कार्यालय अथवा अफिस। खाइगी सिचु, खाइगी सिचु भनेको बैठक कोठा, खाइगी सिचु भनेको बैठक कोठा। उके चुके, उके चुके भनेको रिसेप्सन, उके चुके भनेको रिसेप्सन। रोबी भनेको लबी, रोबी भनेको लबी। हेया, हेया भनेको कोठा, हेया भनेको कोठा। तोइरे भनेको शौचालय अथवा टोयलेट, तोइरे भनेको शौचालय अथवा टोयलेट, र टोयलेटलाई ओते आराई पनि भन्ने गरिन्छ। ओते आराई, ओते आराई भनेको पनि शौचालय अथवा टोयलेट। खाइदान भनेको सिढी अथवा भर्याङ, खाइदान भनेको सिढी अथवा भर्याङ। एरेबेता भनेको लिफ्ट, एरेबेता भनेको लिफ्ट। एसकारेता भनेको एस्कालेटर, एसकारेता भनेको एस्कालेटर। जिदो हानबाइकी भनेको भेन्डिङ मेसिन, जिदो हानबाइकी भनेको भेन्डिङ मेसिन। अब यो भेन्डिङ मेसिन भनेको चाहिँ कुनै पसलहरू नभइकन एउटा मेसिन हुन्छ अनि त्यसको भित्र चाहिँ सामानहरू धेरै राखेको हुन्छ अनि हजुरले पैसा हालेर चाहिँ त्यहाँबाट आफूलाई मनपर्ने सामान किन्न सक्नुहुन्छ है त। सो त्यस्तो टाइपको मेसिनलाई चाहिँ जिदो हानबाइकी भनिन्छ, भेन्डिङ मेसिन। देनवा भनेको फोन, देनवा भनेको फोन। ओकुनी भनेको देश। अब ओकुनी भनेको हामीले लेसन 2 मा पढेको थियौँ, ओमियागे भनेको चाहिँ हो। कुनी भनेको देश, तर ओकुनी भन्यो भने चाहिँ रेस्पेक्टेबली अथवा पोलाइटली भनेको भन्ने बुझिन्छ है त। सो अरू मान्छेलाई कन्ट्री कुन हो भनेर सोद्धाखेरि चाहिँ ओकुनिवा भनेर सोध्नुपर्छ रेस्पेक्टिभली। खाइस्या भनेको कम्पनी, खाइस्या भनेको कम्पनी। उची भनेको घर, उची भनेको घर। कुचु भनेको जुत्ता, कुचु भनेको जुत्ता। नेकुताई भनेको टाई, नेकुताई भनेको नेकटाई। वाइन, वाइन भनेको रक्सी, वाइन भनेको रक्सी। उरिबा भनेको विभाग अथवा डिपार्टमेन्ट, उरिबा भनेको डिपार्टमेन्ट। चिखा भनेको भूमिगत अथवा अन्डरग्राउन्ड, चिखा भनेको भूमिगत अथवा अन्डरग्राउन्ड। खाई भनेको तल्ला, खाई भनेको तल्ला। यसलाई चाहिँ गाई पनि भन्ने गरिन्छ है त। गाई भनेको पनि तल्ला। र त्यसै गरी नानगाई भनेको कति तल्ला। अब खाई भनेको तल्ला अनि गाई भनेको तल्ला भनेर त पढेको थियौँ, तर कति खाई हो भनेर सोद्धाखेरि अथवा कति तल्ला हो भनेर सोद्धाखेरि चाहिँ खाईको युज नभइकन गाईको युज हुन्छ है त। त्यही भएर यहाँ नानगाई भनेर लेखिएको छ। अब एन भनेको त हजुरहरू सबैलाई थाहा छँदैछ। एन भनेको जापानिज मुद्रा, जापानिज करेन्सी। इकुरा भनेको कति, इकुरा भनेको कति। र यो इकुरालाई विशेष गरी पैसाहरूसँग रिलेटेड कुरामा युज गरिन्छ है त। जस्तै कि कति भयो भनेर सोद्धाखेरि चाहिँ इकुरा देसका भनेर सोध्ने गरिन्छ। ह्याकु भनेको 100, सेन भनेको हजार र मान भनेको 10,000। सुमिमासेन भनेको माफ गर्नुहोस्। यसलाई चाहिँ हामीले लेसन 1 मा पनि पढेको थियौँ, सो यहाँ पनि आएको छ। सुमिमासेन भनेको चाहिँ माफ गर्नुहोस्। दोमो भनेको धन्यवाद। लेसन 2 मा चाहिँ हामीले दोमो अरिगातो गोजाइमास भनेर सिकेको थियौँ। त्यो भनेको चाहिँ धेरै धेरै धन्यवाद भनेर भन्न खोजेको, तर दोमो भनेको चाहिँ thank you अथवा thanks मात्र भन्न खोजेको है त। इरास्याइमासे, इरास्याइमासे भनेको स्वागतम। यो चाहिँ होटेलहरूमा अथवा पसलहरूमा कस्टमरहरू आउँदाखेरि पसलेले चाहिँ स्वागतम भनेर भन्ने बेलामा इरास्याइमासे भन्ने वर्डको युज गर्छन् है त। अनि यो चाहिँ म्याक्सिमम युज हुने भनेको बिजनेससँग रिलेटेड कुराहरूमा हो है त। त्यसै गरी ओ मिसेते कुदासाई छ। ओ मिसेते कुदासाई छ। ओ भनेको चाहिँ एउटा पार्टिकल हो। सो यसलाई चाहिँ अलि पछि पढौँला हामी, रेन्स्युहरू स्टार्ट भएपछि पढौँला। अहिले चाहिँ मिसेते कुदासाई मात्र सिक्नुहोस् है त। मिसेते कुदासाई भनेको चाहिँ देखाउनुहोस् भनेको। आफूलाई कुनै पनि वस्तु मन परेको छ र त्यो वस्तु चाहिँ हेर्नु मन लागेको छ भने पसलको व्यक्तिलाई अथवा आफू भन्दा अगाडिको मान्छेलाई चाहिँ मिसेते कुदासाई भनेको चाहिँ देखाउनुहोस् भनेको हो है त। ज्या छ, ज्या भनेको ल, ज्या भनेको ल। ओ कुदासाई भनेको चाहिँ अब यो पनि सेम ओ भनेको पार्टिकल भइहाल्यो। यो चाहिँ कुनै पनि वस्तुहरूको पछाडि लगाइन्छ हैन, केही कुराहरूको पछाडि लगाइन्छ ओ भनेको। सो यो ओलाई चाहिँ छोडौँ मैले, कुदासाई भन्ने कुरालाई चाहिँ सिकौँ है त। सो कुदासाई भनेको चाहिँ दिनुहोस्, कुदासाई भनेको चाहिँ दिनुहोस्। सामान मन पर्यो अनि ल दिनु न त यो सामान अथवा यो सामान म किन्छु भन्दाखेरि चाहिँ कुदासाई हो है त। त्यसै गरी लेसन नम्बर 3 को अन्तिममा लेसन नम्बर 1 को चाहिँ केही देशका वर्ड मिनिङहरू रहेका छन्। सो त्यसलाई पनि बुझ्ने कोसिस गरौँ है त। इतारिया, इतारिया भनेको इटली। सुइसु भनेको स्विजरल्यान्ड, सुइसु भनेको स्विजरल्यान्ड। फुरान्सु, फुरान्सु भनेको फ्रान्स, फुरान्सु भनेको फ्रान्स। ज्याकारुता, ज्याकारुता भनेको जाकर्ता, जाकारुता भनेको जाकर्ता। बाङकोक, बाङकोक भनेको ब्याङ्कक, बाङकोक भनेको ब्याङ्कक। बेरुरिन, बेरुरिन भनेको बर्लिन, बेरुरिन भनेको बर्लिन। सिन ओसाका, सिन ओसाका भनेको चाहिँ ओसाकामा रहेको एउटा स्टेसनको नाम अथवा एउटा ठाउँको नाम हो है त। यो चाहिँ जापानकै ठाउँको नाम भएर यसलाई चाहिँ खान्जीमा पनि लेखिने गरिन्छ। सो लेसन नम्बर 3 मा रहेका वर्ड मिनिङहरू यति मात्रै थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक अनि भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला है त। हस् त, धन्यवाद। अरिगातो गोजाइमास्ता।